विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र प्रचण्ड नेतृत्वको चाहिँ नि नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकताको प्रक्रिया का बारेमा विभिन्न छलफलहरू सुरु भएका थिए। त्यसमा कतिपय सकारात्मक खालका छलफलहरू पनि भएका थिए र त्यो निकट भविष्यमा चाहिँ नि एकीकरणमा एकतामा चाहिँ नि बदलिन्छ होला भन्ने ढङ्गले मानिसहरूले अपेक्षा पनि गरेका थिए। यद्यपि पछिल्ला केही दिनहरूको स्थितिलाई हेर्दाखेरि चाहिँ नि तत्कालका निम्ति यी दुई पार्टीहरू माओवादी आन्दोलनको पृष्ठभूमिबाट माओवादी जनयुद्धको प्रक्रियाबाट आएका यी दुई पार्टी बीचको एकता चाहिँ नि सबैले अपेक्षा त एकता हुन्छ भन्ने गरि नै रहेका थिए, तथापि त्यो सम्भव भएन। र यता चाहिँ विप्लवको साइडबाट पनि तत्कालका निम्ति एकताको प्रक्रिया चाहिँ नि अब एकताभन्दा पनि हामी एउटा प्रतिस्पर्धा चुनावतिर जान्छौँ भन्ने खालको भयो र उतापट्टि प्रचण्डहरूले पनि अरू खालको समीकरण, अरू खालको एकता, अन्य शक्तिहरूसँगको एकता सहकार्य को प्रक्रियालाई अगाडि बढाए। र यो बिचमा चाहिँ कस्तो देखियो भने एकताको बारेमा विगत 1.5-2 वर्षदेखि छलफलहरू भइ नै रहेका थिए, तर पनि त्यो प्रक्रिया एउटा निष्कर्षमा पुग्न सकेन। र खास गरी माओवादी आन्दोलनभित्र फेरि पनि नेपालको चाहिँ क्रान्तिकारी आन्दोलन चाहिँ पुनर्सङ्गठित हुनुपर्छ भनेर अपेक्षा राख्ने जति पनि मान्छेहरू छन् उनीहरू सबैको मनमा चाहिँ यो एकता प्रक्रिया तत्कालका निम्ति किन बिथोलियो होला, किन सम्भव भएन होला, यसको खास अवरोधक के छ भन्ने बारेमा अलिकति चासो, मैले सर्वत्र त्यो चासो र चिन्ता अथवा त्यो प्रकारको प्रश्न उत्पन्न भएको महसुस गरेको छु। यसलाई हामीले यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने यो एकता किन हुन सकेन भन्ने सन्दर्भमा तत्कालका निम्ति एकता प्रक्रिया चाहिँ किन अगाडि बढ्न सकेन भन्ने बारेमा दुई तीनवटा कुराहरू अलिक विशेष स्मरणीय छन्। के पहिलो कुरा त के भने 62-63 को जनआन्दोलनपछि, शान्ति प्रक्रियापछि प्रचण्डको नेतृत्वमा जुन प्रकारले शान्ति र संविधानको नाममा माओवादी जनयुद्धका आधारभूत आदर्श, मूल्य, मान्यताहरूलाई चाहिँ छोड्दै छोड्दै गएर उहाँहरू अगाडि बढ्नुभयो, त्यसमा चाहिँ नि माओवादी भित्रको क्रान्तिकारी धारले चाहिँ नि त्यसका विरुद्धमा विद्रोह गर्यो। त्यसलाई चाहिँ नि प्रचण्डतिरका एकथरी नेता कार्यकर्ताहरूले चाहिँ नि त्यो विद्रोहलाई पार्टी फुटाइयो अथवा सीमित केही आकांक्षा राखेर फुटाइयो आदि इत्यादि भनेर त्यसको अलिकति त्यो फुटलाई चाहिँ नि उहाँहरूले दोषारोपण गर्ने अर्थमा चाहिँ नि अभिव्यक्ति गरेको हामी देख्छौँ। भने यता चाहिँ नि विप्लव, मोहन वैद्य लगायतका नेताहरूको साइडबाट हेर्दाखेरि प्रचण्डले जुन खालको आदर्शको परित्याग गर्दै गए विचारमा, राजनीतिमा, सङ्गठनमा, मुलुकका एउटा महत्त्वपूर्ण विषयवस्तुमा जुन खालको उनले आदर्शको परित्याग गर्दै गए, त्यस्तो परिस्थितिमा चाहिँ नि स्वाभाविक रूपमा एउटा इमान्दार क्रान्तिकारी र सच्चा एउटा क्रान्तिकारी हुनुको नाताले तत्कालीन परिस्थितिमा विद्रोह गर्नुको अर्को विकल्प नै थिएन भन्ने चाहिँ नि त्यसलाई एउटा विद्रोहको रूपमा चाहिँ अर्थ्याइएको छ। र अहिलेसम्म आउँदाखेरि पनि प्रचण्ड वरिपरि एकाध नेताहरूले अहिले पनि त्यो बेला विप्लवहरूले चाहिँ नि पार्टी फुटाए, त्यसले चाहिँ नि माओवादी आन्दोलन कमजोर भयो, शहीद परिवार, घाइते योद्धा लगायतका कुनै चिजहरू राम्रो गर्न सकिएन, संविधान पनि हामीले भनेको जस्तो लेख्न सकिएन भनेर आफूले लिएको चाहिँ नि बाटो जो छ उहाँहरूले संसदीय व्यवस्थाको राजनीतिक यात्रा जो छ त्यस क्रममा उत्पन्न भएका व्यवधानहरूलाई उहाँहरूले यता क्रान्तिकारी पङ्क्तितिर चाहिँ नि त्यो दोष चाहिँ फर्काइदिने खालको प्रयत्न गरेको देखिन्छ। जुन चिज अहिले पनि त्यसलाई हेर्ने सन्दर्भमा पनि अलिअलि उहाँहरूको बिचमा सीमा रहेको त्यो विद्रोहलाई चाहिँ नि त्यसको एउटा वस्तुसङ्गत र न्यायोचित विश्लेषण गर्ने भन्दा पनि त्यसलाई अलिकति आग्रह पूर्वाग्रहको साइडबाट हेर्ने बुझ्ने खालको जो स्थिति देखियो, यसले चाहिँ नि अहिले पनि एउटा राम्रो मनोविज्ञान निर्माण गरेन एउटा कुरा यो चाहिँ मलाई लाग्छ। दोस्रो कुरा, पार्टी खास गरी दुईटा पार्टीहरू, दुईटा माओवादी आन्दोलनका पनि दुईटा धारको बिचको एकताका निम्ति सबभन्दा मिल्नै पर्ने कुरा के हो भने विचारको कुरा हो, राजनीतिको कुरा हो, हैन? विचार भन्ने बित्तिकै संसारभरिका सबै कम्युनिस्टहरूले र नेपालका पनि थुप्रै कम्युनिस्ट पार्टीहरूले चाहिँ मार्क्सवाद लेनिनवाद त भन्छन्, तर माओवादलाई मार्क्सवाद लेनिनवाद पछि माओवादलाई सामाजिक क्रान्तिको एउटा विश्वव्यापी महत्त्वको विचारको रूपमा नेपालमा माओवादी जनयुद्धमा त्यसलाई स्थापित गरिएको थियो। मतलब माओवादी दृष्टिकोण अनुसार, माओवादी चाहिँ विचारको माओवादी उचाइ अनुसार नेपालमा जनयुद्ध अगाडि बढाएको थियो। र पछिल्लो समयमा चाहिँ नि प्रचण्डहरूले चाहिँ त्यो माओवादको जो विचार थियो त्यो नाममा मात्रै होइन, विचारमै पनि उहाँहरूले माओवाद परित्याग गरेर अगाडि बढ्नुभयो, हैन? र त्यस विषयमा पनि यदि विप्लव र प्रचण्ड नेतृत्व दुईटा पार्टीको बीचमा एकता गर्दाखेरि यस बारेमा, विचारको बारेमा, राजनीतिको बारेमा दुईटा पार्टीहरूले सोचिरहेका दृष्टिकोणहरूको बारेमा दुईटै पार्टीभित्र पर्याप्त छलफल भएन र त्यो दोहोरो संवाद, दोहोरो चाहिने अन्तर्क्रिया, दोहोरो चाहिने वैचारिक मन्थन नगरिकन उहाँहरूले माओवाद छोड्नुभयो र के भन्नुभयो भने हाम्रो त यो ट्रेन अगाडि बढ्यो, रेल अगाडि बढ्यो, होइन? त्यो रेल अगाडि बढिसक्यो, होइन? अथवा चढ्ने साथीहरू चढ्नुहोस्, नभए छुट्नुहुन्छ भन्ने अत्यन्त चाहिँ नि एक प्रकारको गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति उहाँहरूले परिकल्पना गरेको विचार, दृष्टिकोण र राजनीतिसँग त्यसको सम्बन्ध छ कि त्यसले पनि उहाँहरू वास्तवमा एकता गर्ने कुरालाई चाहिँ नि गम्भीरतापूर्वक लिने भन्दा पनि एक प्रकारको त्यो एकतामा छलकपटको प्रवृत्ति चाहिँ फेरि पनि त्यो काहीँ न काहीँ हामीले महसुस गर्न सक्छौँ। मैले यो विचार राजनीतिसँग जोडेर यो दोस्रो कुरा यो राख्न चाहेँ। तेस्रो कुरा चाहिँ के हो भने नेपालमा यो जेनजी विद्रोह भएको छ र त्यो जेनजी विद्रोहको बारेमा यी दुईटा पार्टीहरूको बीचमा समान दृष्टिकोण बन्न सकेन कि, हैन? यता प्रचण्डको साइडबाट के छ भने त्यो जेनजी विद्रोह जो भएको छ उहाँहरूले शब्दमा त आफूलाई जेनजी विद्रोहकै पक्षधर हो हामी पनि भन्नुहुन्छ, तर त्यसको कर्म र व्यवहारमा हेर्दाखेरि हामीले के देख्यौँ भने नेपालमा जुन जेनजी विद्रोह भयो नि, जस्तो कि 62-63 सालमा जनआन्दोलन भयो, शान्ति प्रक्रिया पनि त्यो प्रक्रिया सँगसँगै सम्पन्न भइसकेपछि संविधान सभाले, दोस्रो संविधान सभाले संविधान निर्माण गर्यो। काङ्ग्रेस, एमाले र माओवादी लगायतका पार्टीले हामीले संविधान बनाइसक्यौँ, गणतान्त्रिक संविधान बनाइसक्यौँ, राजनीतिक क्रान्ति कम्प्लिट गर्यौँ, अब राजतन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ, अब चाहिँ हामी एकोहोरो रूपमा चाहिँ अब आर्थिक विकासतिर लाग्ने हो, नेपालमा राजनीतिक क्रान्तिको जरुरत छैन भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो बेला विप्लव लगायतका नेताहरूले चाहिँ के गर्नुभएको थियो भने होइन, वास्तवमा नेपालको अहिले पनि मुलुकको र जनताको प्रधान अन्तर्विरोध दलाल पुँजीवादसँग जुन रूपमा छ त्यो हल भएको छैन। संसदीय व्यवस्था र नेपाली जनताको बीचमा जो प्रमुख अन्तर्विरोध छ त्यसको समस्या त्यो समाधान भएको छैन है। 7 सालदेखि कहिले काङ्ग्रेसको नेतृत्वमा, कहिले मालेको नेतृत्वमा, कहिले माओवादीको नेतृत्वमा पटक पटक नेपाली जनताले जुन खालको सामाजिक रूपान्तरण, आर्थिक परिवर्तन र राजनीतिक परिवर्तनको एउटा संस्थागत सुनिश्चितता जनताले खोजेका थिए त्यो पुरा भएको छैन। संविधान नयाँ शक्तिले नयाँ अनुहारमा नयाँ संविधान बनाएको भए पनि त्यसको फन्डामेन्टल कुरा चाहिँ के छ भन्दाखेरि विगतको नै छ है। त्यसले ढिलो चाँडो अर्को विद्रोह जन्मिन सक्छ, अर्को क्रान्ति आउन सक्छ, अर्को आन्दोलन आउन सक्छ भन्ने चर्चा गरिएको थियो, अनुमान गरिएको थियो, विश्लेषण गरिएको थियो। र त्यो सँगसँगै अलि बढी जोड दिएर भनेको कुरा के थियो भने जो जस्तो कि हामीले नयाँ संविधान बनिसकेपछि पनि नेपालमा चाहिँ यो संसदीय व्यवस्था जो पटक पटक अभ्यास गरियो नि, त्यो संसदीय व्यवस्था टिक्दैन, यो चल्दैन, यसले जनतालाई सही चाहिँ रूपमा शासन प्रणालीको नेतृत्व गर्न सक्दैन, हैन। जब जब नेपालमा संसदीय व्यवस्था रहिरहेको छ फेरि पनि आन्दोलन, विद्रोह, क्रान्ति, द्वन्द्वको परिस्थिति फेरि पनि पैदा भइरहेको छ भन्ने क्रान्तिकारीहरूको एउटा भनाइ थियो, दृष्टिकोण थियो। र पछिल्लो संविधान जारी भएको एक दशकपछि त्यो विद्रोह सृष्टि भयो। यद्यपि त्यो विद्रोहमा पनि विभिन्न शक्ति केन्द्रहरूले चाहिँ त्यसलाई आफ्नो स्वार्थमा प्रयोग गर्ने, हाम्रा असन्तुष्टिहरूलाई, जनताका आक्रोशहरूलाई, जनताको पीडा र अभावलाई चाहिँ आफ्ना अनेकन स्वार्थहरूमा प्रयोग गर्ने विभिन्न भूमिकाहरू पनि त्यहाँ व्यक्त या अव्यक्त रूपमा प्रकट भएका छन्। तथापि अहिले एकपल्ट हामीले सोच्दै नसोचेको विद्रोह त जेनजी आन्दोलनको क्रममा पैदा त भयो नि। त यसले के देखाउँछ भने वास्तवमा यो भनेको यो पछिल्लो गणतन्त्र यता करिब करिब 20 वर्ष जुन नेताहरूले, जुन राजनीतिक दलले, जुन प्रणाली र संरचनाको कारणले देशको चाहिँ स्थिति जो बन्यो त्यसको दुष्परिणाम विद्रोह हो। भनेपछि जेनजी विद्रोह कुनै पार्टी, कुनै नेता वा कुनै एउटा घटना परिवेशसँग मात्रै भन्दा पनि समग्र हाम्रो संरचनागत प्रणालीगत सङ्कटको अभिव्यक्ति हो। त्यस कारणले गर्दाखेरि अब यदि हामी स्थायित्व चाहन्छौँ, दिगो शान्ति चाहन्छौँ र देशमा चाहिने समृद्धि र विकास चाहन्छौँ भनेदेखि अब पुनः संरचना गर्नुपर्छ, सत्ताको पुनः संरचना गर्नुपर्छ, अर्थतन्त्रको पुनः संरचना गर्नुपर्छ, प्रशासनको पुनः संरचना गर्नुपर्छ, यहाँको भूमि सम्बन्धको पुनः संरचना गर्नुपर्छ। भनेपछि राज्यका पुरानो मेसिनरी तन्त्रको पुनः संरचना गर्नुपर्छ। त्यसका लागि चाहिँ नि अब पुरानै मान्यतामा हैन, पुरानै आदर्शमा, पुरानै संगठनात्मक पद्धतिमा, पुरानै खालको कम्युनिस्ट परिपाटीमा चाहिँ नि यस प्रकारको कार्यभार पुरा गर्न सकिन्न। त्यसका लागि नयाँ कम्युनिस्ट पार्टी चाहिन्छ हैन। नेपालमा पुष्पलालको समयदेखि नै कम्युनिस्ट पार्टीको निर्माण भएको भए पनि ती कम्युनिस्ट पार्टीहरूले पञ्चायत फाल्ने, राजतन्त्र फाल्ने, त्यसको ठाउँमा गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र ल्याउने सम्मको उनीहरूले आफूलाई तयारी गरेको देखियो, तदनुसारको सङ्गठन बनाएको देखियो, तदनुसारको राजनीतिक प्रोग्राम बनाएको देखियो। तर आज मुलुकले समाजवाद खोजिरहेछ, आज मुलुकले विद्यमान अन्तर्विरोधको नयाँ समाधान खोजिरहेछ र आज नयाँ जो आवश्यकता छन्, नयाँ मुद्दाहरू जो छन्, यो चिजलाई सम्बोधन गर्ने हैन, अर्थराजनीतिक सङ्कटको समाधान दिने खालको कम्युनिस्ट पार्टी र त्यसको प्रोग्राम चाहिँ बन्न सकेन। र त्यो बनाउने गरी चाहिँ नि बनाउने कुरालाई केन्द्रमा राखेर एकता गरौँ, पुनर्गठन गरौँ भन्ने कुरा चाहिँ नि यता विप्लवको साइडबाट यो कुरा अलिक गम्भीरतापूर्वक राखेको देखिन्छ। यसमा चाहिँ नि उहाँहरूले के गर्यो, जस्तो खास गरी प्रचण्ड, माधव नेपाल कमलहरूले चाहिँ के गरेका देखिन्छ भने यो फेरिएको सङ्कट, फेरिएको आवश्यकता, फेरिएको कार्यभार, फेरिएको चुनौतीलाई सम्बोधन गर्ने गरी कम्युनिस्ट पार्टीको निर्माण गर्ने भन्दा पनि अब एक्ला एक्लै बस्ने हो भने चुनाव जित्न सकिन्न, एक्ला एक्लै बस्ने हो भने सांसद भएर आउन गाह्रो छ, एक्ला एक्लै पार्टी चलाएर बस्ने हो भने हामी पछारिन्छौँ। एक प्रकारको त्यो कुरा चाहिँ नि मुलुकको बृहत्तर र कम्युनिस्ट आन्दोलनको दीर्घकालीन स्वार्थलाई, दीर्घकालीन उद्देश्यलाई केन्द्रमा राखेर भन्ने भन्दा पनि तत्कालीन सङ्कटलाई मोचन गर्ने एक प्रकारको थामथुम पार्ने भय प्रेरित एकतातिर जानुभयो क्या उहाँहरू, उद्देश्य प्रेरित होइन। यसले के देखाउँछ भने यसरी हामीले विगतको समीक्षा गर्ने, विचार राजनीतिकलाई मुख्य आधार बनाउने र अबको चाहिँ मुलुक र समाजको अन्तर्विरोधलाई हल गर्ने भरपर्दो र नयाँ बाटो निर्माण गरेर अगाडि बढ्नका निम्ति कम्युनिस्ट पार्टीको एकता गर्नुपर्ने जो आवश्यकता छ त्यो कुरालाई यताउता पारेर उहाँहरूले जुन खालको पार्टी एकता गर्नुपर्छ, ल हाम्रो त रेल कुदिसक्यो है तपाईँहरू आउनुहोस्, जुन खालको उहाँहरूले गर्नुभएको छ यो फेरि पनि यसले कुनै नयाँ कुरा दिने छैन। यिनै चिजले चाहिँ नि माओवादी आन्दोलनभित्र खास गरी क्रान्तिकारी पार्टीहरू बिचको, कम्युनिस्ट पार्टीहरूको बिचको, माओवादी पार्टीभित्रकै पनि क्रान्तिकारी शक्ति बिचको एकतालाई चाहिँ नि ठिक दिशामा तत्कालका निम्ति लिन सकेन र यसले फेरि नयाँ ढङ्गले छलफल, बहस, अन्तर्क्रिया को माग गरेको छ। यो कुरालाई हामीले चाहिँ विचार गर्नुपर्छ।